के भयो बाबा? के भयो? सुबानी, के भयो? चुप लाग्न बाबा। बाबु, नरो।
अहिलेको अवस्था हेर्दाखेरि उहाँ नर्मलमा आइसक्नु भएको छ र एक हप्तापछि उहाँलाई ओपिडीमा ल्याउनु होला। अहिलेको लागि चाहिँ तपाईँहरूले उहाँलाई घर लाँदा हुन्छ। हस् त, thank you.
हुन्छ डाक्टर साहब, नमस्ते। ल, अब हामी घर जाउँ।
ल बाबा, ल बिस्तारै बिस्तारै ल।
बिस्तारै बिस्तारै बिस्तारै।
हे।
हाई।
कस्तो छ अहिले?
अहिले आम मच बेटर, रेस्ट गरिरहेको छु।
ओके।
भित्र जाऊँ न। के ल्याएको?
त्यो मर्डर भएको ठाउँबाट एउटा भिडियो क्यामेरा भेटेको थियो अरे, त्यो यहाँ छ हो?
सायद माथि ड्याडको कोठामा छ होला।
Okay,
I'll go check.
ल
ओइ, कस्तो फिल भइरहेको छ?
के न के।
तँलाई थाहा छ यहाँ के के भएको थियो?
छैन।
यो घरमा आफ्नै आमाले दुईजना बच्चा मारेको थियो अरे।
अनि किन लिएर आएको तैँले?
हन्टेड हाउस कस्तो हुन्छ भनेर हेर्न आएको नि।
ओइ, यता पनि बाटो छ जस्तो छ।
कता? ओइ, के तेरो बुढी आमा आएर होला नि फेरि त्यहाँ?
धेरै आउला नि।
अलिकति रिवाइन्ड गर त। एकचोटि स्लो मोसनमा प्ले गर त। एकछिन एकछिन। Brajesh, oh my god, I had no idea त्यो नि त्यहाँ थियो भनेर। त्यो सालेले मसँग किन झुटा बोल्यो? म अहिले नै त्यसकोमा जान्छु है।
म नि आउँछु नि प्लिज।
ओके।
पर्दैन कहीँ पनि जान।
अङ्कल, हाम्रो सुयोगको मर्डरर फाइन्ड गर्नु छ, प्लिज अन्डरस्ट्यान्ड।
जे हुनु भइहाल्यो, इन्भेस्टिगेसन चलिरहेछ। Now I don't want to lose you either.
Uncle please.
मैले तिमीलाई पहिला पनि सम्झाएको थिएँ, सायद तिमीले बुझेनौ होला। अबदेखि सुबानी र यो घरको वरिपरि देख्यो भने राम्रो हुने छैन। Just leave now.
Brajesh, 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 के भयो तँलाई?
मलाई त्यो थाहै भएन दाइ। म त्यो हान्ने बित्तिकै म ढलिहालेँ, त्यसपछि मलाई केही थाहै भएन।
तपाईँलाई कसले हान्यो?
खै थाहा भएन दाइ मलाई त।
तपाईँलाई कोही माथि शङ्का छ भने हामीलाई खबर गरिहाल्नु।
हजुर हुन्छ, thank you. Brajesh, त्यसले के बिगारेको थियो र?
यो सबै बिच केही न केही कनेक्सन छ जस्तो लाग्छ मलाई।
तिमीलाई लाग्छ कसैले केही लुकाउन खोजिराखे जस्तो? जेसुकै होस्, म छु नि। You can tell me anything.
You won't believe me, तर म कन्टिन्युस सुयोगलाई देख्छु। I don't know dream हो कि if it's real, तर उसले मलाई केही भन्न खोजिरहेको जस्तो लाग्छ, केही देखाउन खोजिरहेको जस्तो लाग्छ मलाई।
तिमीहरू धेरै नै क्लोज थियो सायद, बिर्सन गाह्रो भएर होला।
होइन, I'm sure उसले केही देखाउन खोजिरहेछ मलाई, जहाँ उसले मलाई बारम्बार लैजान्छ।
कहाँ?
Haunted house.
यो क्यामेरा कहाँबाट भेट्यौ तिमीले?
सुयोगको क्यामेरा हो, ऊ त्यहाँभित्र थियो, तर यसमा ब्याट्री नै छैन कि।
कार्ड छ त्यहाँभित्र, थिएछ न। लास यहीँ मुनि रहेछ।
के त यस्तो चिज भेटिन्छ?
तैँले ल्याएको त नि। ओए, यो त अति डिप जस्तो छ यार। We need something to dig. म खोजेर आउँछु है।
ल ओए मोबाइल।
दाइ, अङ्कल, प्लिज मलाई केही नगर्नु न। म कसैलाई केही पनि भन्दिनँ, मलाई जान दिनुहोस् न।
जालास जालास, अनि यो खाल्टो चाहिँ कसले पुर्छ? तेरो बाउले?
म कसैलाई केही पनि भन्दिनँ, साँच्ची।
कसम?
कसम, मलाई जान दिनुहोस् न।
म ढुक्क छु तैँले यो सबै के के हो गर्छस् भनेर, तर
सुयोगले यही देखाउन खोजेको रहेछ। I'm sure त्यो मोबाइलमा पनि केही छ।
तर सुबानी, हामी यो ठाउँमा बस्नु ठिक छैन। यहाँ जे पनि हुनसक्छ। हामी यहाँबाट जाउँ please.
Please let's find the mobile. यही छ।
ओके।
यो ल्याऊ त एकछिन। ब्याट्री छैन रहेछ।
होइन, त्यो छोडिदेऊ न अहिले। प्लिज प्लिज, हामी यहाँबाट जाउँ। कम।
सुबानी नानी, तपाईँ आएरै छोड्नुभयो होइन? मैले कति कोसिस गरेँ तपाईँलाई रोक्न, तर तपाईँ कालले कुतकुतायो भने स्याल सहरभित्र छिर्छ भनेको साँच्चै रहेछ। यसलाई मेरो रहस्य जान्नुपर्ने कुरा भनेको बुढाको पनि सुन्नुपर्छ। बुढापाकाले त्यसै भनेका हुन्।
त्यसै भनेका हुन् बुढापाकाले। मैले कति चाहे यो ठाउँमा नआओस् भनेर, तर यसको जातै यस्तो, अर्काको आँगनमा आची नगरी खानै नपच्ने। यसलाई खोजी नीति गर्नुपर्ने, खोजी नीति गर्नुपर्ने। यसलाई केही नपाएर मेरो बच्चा अनि बुढीको। मेरी बुढी पनि कस्तो कस्तो, मलाई जाँड नखाइ नहुने,
यता देऊ, यता देऊ, म पनि
नाइ नाइ, म खिच्छु।
उसलाई जाँडको गन्धै मन नपर्ने।
मम्मी।
धेरै नचलाऊ बाबा, ब्याट्री सकिन्छ।
राति ओछ्यानमा सँगै सुत्दाखेरि मेरो जिउ गनायो रे,
नाइ, म खिच्छु।
हेर त पुतली खै ल्याऊ, म पनि।
मुख गनायो रे, रक्सी खाएपछि नगनाएर के बास्ना आउँछ?
और चाहिए? बिल्कुल भाई, गर्मी का मौसम और बर्फ का
है ढोका खोल्न किन यति ढिला? के गरेर बसिरहेको थिइस्? सबै है, यति राम्री भएर कहाँ गएर आएकी? तेरो त्यो नाठोलाई भेटेर आएकी? घर किन आएको त? त्यही नाठोको पछि लगाएर जान सकिनस्? तेरो यी नाठोको सन्तानलाई लगेर।
के बोलेको बच्चाहरूको अगाडि? सधैँ रक्सी धोकेर आउँछ, जे पाइ त्यही बोलेको छ। दुःख दिने पनि एउटा सीमा हुन्छ नि।
के भनिस् रे? के भनिस्? बढी बोल्छ आज तँलाई, बढी बोल्छस् तँलाई, सालो अझ बढ्ता बोल्छस्, तेरो कुटै नपुगेको तँलाई। ल ल उता उता तँलाई तेरो
मम्मी मम्मी, छोड्नु मम्मीलाई, छोड्नु, छोड्नु मम्मीलाई।
मलाई मात्र हात लान नपुगेको, आफ्नो बच्चाहरूलाई पनि हात
बाबा, मेरो
अझ अझ
लाउनु।
मम्मीलाई छोड्नु।
त्यो बच्चाहरूले के रहेछ तपाईँलाई भन्नुहोस् त?
अझ मुखमुखै लाग्छस्, थुतुरो चलाउँछस्।
बाबा, मेरो मम्मीलाई छोड्नु। बाबा, बाबा, छोड्नु न।
छोड्नु मम्मीलाई, छोड्नु,
कुन चाहिँ नाटकका सन्तानहरूलाई, नाजायज बच्चाहरूलाई मलाई भिडाउन खोज्छस्
मलाई
बाबा, मेरो मम्मीलाई छोड्नु,
तँलाई। अझ
आफू चाहिँ सारा संसार केटीहरूसँग हिँड्छ, मैले हेरिराख्ने, उनले मलाई दोष दिने।
बाबा, छोड्नु मेरो मम्मीलाई, छोड्नु न।
छोड्नु मेरो मम्मीलाई।
बाबा, छोड्नु भने।
कान्छी ल्याउँछ मलाई मसँग खोजे होला होइन?
बाबा, छोड्नु।
अझ मुखमुखै लाग्छस् नगर्दै।
Mummy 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 उठ्नु,
Mummy, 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 उठ्नु न। मम्मी, उठ्नु न। मम्मी,
ए नौटङ्की, नाटक गर्छस्?
मम्मी उठ्नु, मम्मी उठ्नु, मम्मी उठ्नु,
मम्मी, उठ्नु न।
उठ्नु, मम्मी उठ्नु, उठ्नु न,
मम्मी, उठ्नु न। प्लिज उठ्नु न मम्मी, उठ्नु न।
मम्मी उठ्नु, मम्मी उठ्नु, उठ्नु, मम्मी
मम्मी, उठ्नु न। उठ्नु न मम्मी, उठ्नु न।
उठ्नु न,
मम्मी, उठ्नु न। मम्मी, उठ्नु न।
उठ्नु
उठ्नु मम्मी, उठ्नु, उठ्नु न मम्मी, प्लिज उठ्नु न।
उठ्नु, उठ्नु मम्मी, उठ्नु, उठ्नु मम्मी, मम्मी,
मम्मी, उठ्नु न। प्लिज क्या मम्मी, उठ्नु न।
मम्मी उठ्नु,
मम्मी, उठ्नु।
है
मम्मी।
चण्डालीलाई मारिदिए, मारिदिए सबलाई। के गर्नु, कानुनै यस्तो। पुलिसलाई गएर हजुर मेरी श्रीमती नाटोसँग पल्केकी थिए, मेरा कलिला मुना जस्ता बच्चाहरूलाई मारेर नाटोसँग भागी भनेर लगाइदिए। पुलिस पनि ढुक्क, केस क्लोज। अभागी हग्न बस्यो, यति लामो घोचो पस्यो। मेरो भाग्य नै यस्तो। कहाँबाट तेरो भाइलाई सनक चढेछ हन्टिङ हाउस हेर्ने? यो दाम भएका काम नभएकाहरूलाई अरू केही आउँदैन। मैले कति सम्झाएँ, बाबु त्यहाँ नजानुस्, त्यहाँ नजानुस्, त्यहाँ नजानुस्, तर भन्दै मानेनन्। आखिर आएरै छोडे। सोचे यसो दुई चार बोतल बियर खालान्, रमाइलो गर्लान्, जालान्, तर त्यसलाई कहाँबाट सनक चढेछ मेरो बुढीको लास खोतल्न पुगे। बिचरा कलिला बाबु, यिनै हातले मार्नु पर्यो, मैले मारिदिए त्यस भाइलाई। त्यो घर सर्दा तर तेरो भाइको फोटो फ्रेम देखेर मेरो मुटुको धड्कन बन्द होला जस्तो भयो, मेरो सास रोकिएर आयो। होइन, यो जुनीमा के के आइलाग्छ ह? केही काम नपाएर तेरो खानदानको फलो गरेर बस्नुपर्ने मैले। तेरो त्यो अङ्कल छ नि, त्यो अङ्कल, त्योसँग मलाई केही लिनु दिनु छैन। तिमी खानदानी सन्कीहरूको कुनै भर हुँदैन। फेरि आफ्नो मान्छे मरेको ठाउँमा गएर कुनै दिन खोतल खातल पार्यो भने म बर्बाद हुन्छु। त्यो दिन पनि ठ्याक्कै आइपुग्यो। एक दिन तेरो अङ्कलको पछि लागेर म तेरो घर जाँदाखेरि तर तेरो नाठो ब्रजेशको बारेमा कुरा गर्दै थियो। ब्रजेश सर, मलाई हतार छ, म अहिले जान्छु। हस्। बिचरा ब्रजेश।
दाइ, साथीहरूले भनेर मात्र गएको, अरू मलाई केही पनि थाहा छैन दाइ। पछि मलाई डर लागेर त्यहाँबाट भागिहालेँ दाइ। त्यहाँ के भयो कस्तो भयो केही पनि थाहा छैन दाइ मलाई, र केही देखेको पनि छैन दाइ।
अब त थाहा पाइस् नि, अब त देखिस् पनि। तँलाई म त्यसै छोडिदिउँ? सोचे सधैँभरि कतिलाई मारेर बस्नु, नमारौ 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 भन्यो, कहाँ कहाँबाट फेरि। तिमीहरूको केही काम छैन? तिमीहरूलाई के लुतो लाग्छ ह? तातो र छारो सबै कुरा तिमीहरूलाई जान्नुपर्ने, दुनियाँको ठेक्का तिमीहरूले ल्याएको छौ। तेरो ताल देखेर अनि तेरो यो नाठो छ नि, यो नाठोको ताल देखेर म पागल जस्तो भइसकेको थिएँ। तेरो नाठोलाई त म त्यही मारिदिन्थेँ, तर मेरो दुर्भाग्य यो तेरो नाठोको भाग्य भनौ, त्यो मान्छेहरू अकस्मात आइपुगे। त्यो कुकुर अस्पताल भर्ना भएपछि त्यहाँ पनि म तिमीहरूको पछि लागेँ। मैले तिमीहरूको कुरा सुने, तिमीहरू यहाँ आउँछौ भन्ने थाहा पाएपछि म खुसी भएँ।
हन्टेड हाउस।
हे भगवान, किन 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 सबैलाई मार्ने ठेक्का मैले मात्र लिएको छु? कति रोक्न खोजेको थिएँ मैले तिमीहरूलाई, तिमीहरू यहाँ नआओस् भनेर कति रोक्न खोजेँ मैले।